होटल मार्फा प्यालेसमा हामी बसेका छौँ, बसेका थियौँ भनौँ न। Okay, good morning from Marpha Mustang. यो छतबाट देखिरहेको नजारा यस्तो छ है त, कस्तो ब्युटिफुल है, बबाल। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो अनि मुस्ताङको एपिसोड चलिरहेछ, मुस्ताङको टुरमा छु म। अनि आज चाहिँ हामी फर्किरहेका छौँ पोखरा हुँदै बन्दीपुरतर्फ। आजको स्टे हाम्रो बन्दीपुरमा हुनेछ। अनि डर लागिरहेछ, बाटो एकदम अप्ठ्यारो छ होइन। अनि त्यहीमाथि पनि आज म तल्लो साइडमा पर्छु, डिलपट्टि हो, झन् गाह्रो हुन्छ होला मलाई। तर जे भए पनि यो जुन यात्रा छ, यात्रा एकदमै राम्रो रह्यो। विशेष गरेर चाहिँ टुर त हुँदै गर्छ, टुरको सबभन्दा दामी कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हरेकचोटि टुरमा म नयाँ सम्बन्धहरू बनाएको हुन्छु, नयाँ मान्छेहरूसँग मेरो परिचय म साटेको हुन्छु। अनि यो पालिको टुरमा झन् धेरै मिठो मिठो परिवारहरूसँग मेरो सम्बन्ध गाँसिएको छ। धेरै मिठो मान्छेहरू भेटियो, नानाहरू, मिसहरू होइन, अङ्कल सबैजना भनौँ न। ल अब चाहिँ ब्रेकफास्ट गर्ने अनि त्यसपछि चाहिँ हामी हाम्रो यात्रा फेरि आज यहाँबाट सुरु गर्छौँ। हिजो म एकछिन त मार्फा टुर गर्दा त मलाई क्राम्प आएको जस्तो भयो एकदम। ल त अब चाहिँ मार्फालाई बिदा दिएर हामी निक्लेको। सबैजना जाउँ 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 वाङछेन जाउँ। ल मार्फाको गल्लीहरूबाट हामी निक्लेको। ओके, सो मजा आयो, बसाइ राम्रो थियो। गल्लीहरू गौँथली जस्तो लाग्यो त हौ, गौँथली त नआउनु पर्ने थियो यहाँ त है चिसोमा त। ओके, जे भए पनि यादगार टुर भयो भनौँ न। सो तपाईँहरू पनि आउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्स छ, म राखेको छु। अनि हामीले एउटा इनिसिएटिभ यो लिएको हो, यो फर्स्ट प्रोजेक्ट हो म र मनोज बाबुको। तपाईँहरू पनि जोड्न सक्नुहुन्छ नेक्स्ट प्रोजेक्टदेखि। नेपाललाई एक्सप्लोर गर्ने आठौँ अजुबा भन्छ नेपाललाई होइन। नेपालको एकदम सुन्दर ठाउँ वेस्टर्न नेपाललाई एक्सप्लोर गर्ने चाहिँ हामीले कोसिस गरिरहेको छौँ। यो मुस्ताङ भएको छ, अब हेरौँ अन्य कुन कुन ठाउँहरू हामी कभर गर्न सक्छौँ है त। ल हेर्नुहोस् यो एप्पलको फार्म, आया मजा आयो। यो चाहिँ हो गेट, यो मार्फाको यो जुन ब्युटिफुल गल्लीभित्र पस्ने गेट यो। मैले हिजो मार्फाको भ्लगमा पनि तपाईँहरूलाई देखाएको थिएँ। ल आजको यात्रा सफल रहोस्, एकदम हामी सुरक्षितसँगले पुग्न सकौँ है त। ल एप्पल गार्डन हेर्नु, गाडी लोड हुँदैछ, ए गाडी लोड हुँदैछ, स्कर्पियो लेखेको गाडी लोड हुँदैछ, यता पनि गाडी लोड हुँदैछ। अब चाहिँ मार्फाबाट फर्किने, सबैको अनुहारमा तनाव बाटोको। ओके, अब चाहिँ हाम्रो यात्रा सुरु भयो मार्फाबाट बन्दीपुरसम्मको लागि है त।
हजुर, ठिकै छ नि सर। तपाईँलाई फ्रेस देखिरहेको
गुरुजी अल ओके, ठिक छ एकदम।
हजुर, फाइन।
जीको यो I'm fine भन्नु नै हाम्रो लागि फाइन हुनु आजको दिन नै दामी। ल ऊ पर्खिरहेको रहेछ हाम्रो अगाडिको गाडी।
पेट्रोल त उहाँ पनि पाउँछ अरे।
एप्पल ल्यान्ड होटल अरे यो चाहिँ हो। यहाँ अगाडि चाहिँ एप्पल ल्यान्डहरू छ नि। यहाँ हेर्नु, आम्मामा। ल अब चाहिँ हाम्रो अर्को डेस्टिनेसन रहेछ बन्दीपुर। तर त्योभन्दा चाहिँ बन्दीपुर पुग्नुभन्दा अगाडि धेरै मेहनत छ हाम्रो होइन, धेरै अप्ठ्यारो बाटोहरू हामी लाग्नुपर्छ। माथि चेपतिर हेर्नु न, के मन्दिरहरू केभहरू जस्तै ढुङ्गाको चेपहरू क्या, खतरा दामी। अनि त्यही हो, तपाईँहरूको प्रार्थना, तपाईँहरूको आशीर्वादले आज हामी यहाँबाट राम्रोसँगले फर्किन पाइरहेका छौँ भनौँ न। इनफ्याक्ट जस्तै अप्ठ्यारो टुर पनि त्यस्तै अप्ठ्यारो यात्रा पनि तपाईँहरूले साथ सहज बनाइदिनुहुन्छ, धन्यवाद त्यसको लागि। So I'm thankful to RJ Sera family जसले गर्दा आज म यहाँसम्म आउन सकेँ है। अझै अगाडि धेरै कुराहरू गर्नु छ, अझै धेरै यात्रा बाँकी छ। अहिले त मैले जस्ट सुरु मात्र गरेको जस्तो लाग्छ त्यहाँ कुनै ठाउँ भन्नुपर्दा जस्ट एउटा कदम मात्र राखेको छु। अब यसलाई बिस्तारै कुद्नु छ है त। यो चाहिँ हो टुकुचे बजार। सो कसै साथीले कमेन्ट गर्नुभएको छ मेरो मुस्ताङको भ्लगमा, यो छानामाथि दाउराको चाहिँ पहिला चाहिँ कस्तो थियो अरे भन्दा कन्सेप्ट भन्दाखेरि जसको घरमा बेसी दाउरा छ ऊ चाहिँ अब धनी भन्ने खालको, अनि होइन त्यसरी चाहिँ मान्छेको स्तर छुट्याइन्थ्यो भनेर कमेन्ट गर्नुभएको छ। सो I hope कि मैले कमेन्ट राइट पढेको छु। Thank you so much for अब तपाईँको कमेन्टको लागि। एकदमै मलाई जान्न थियो क्या यो दाउराको कन्सेप्ट यो तर भनेर है। अनि त्यो एउटा पक्ष पनि मलाई सुन्दर लाग्यो। जाँगर देख्छ नि त होइन, जो मान्छे जाँगरिलो छ होइन, जसले काम गर्छ ऊ त अभियसली धनी भइहाल्छ नि। अल्छीको चाहिँ यहाँ काम छैन।
बाल्नुको लागि राखेको त होइन रहेछ नि त दाउरा, होइन र?
हजुर हजुर
यी त बाल्छ, बाल्छ।
दामी हो।
दाउरा बाल्छ।
टुकुचे आइपुग्यौँ हामी। टुकुचेमा पनि हुँदो रहेछ एप्पल। सो यो अगाडिको चाहिँ हिमाल पारी चाहिँ हामी छौँ। अब चाहिँ हामी उता जाँदैछौँ, हिमाल वरि पो छौँ त, पारी जाँदैछ अब। के के कता कता भोलि जानुपर्ने भएको छ। जे भने यात्रा राम्रो रह्यो, यादगार रह्यो। सिट बेल्ट लाएर पनि यहाँ आएको छ भने चाहिँ कस्तो चाहिँ होला अब सोचिहाल्नु पऱ्यो। तर यो जग्गा जग्गा मात्रै छ। त्यहाँदेखि फेरि सलल छ, यहीँ अगाडि देखिरहेको छु सलल बाटो हो। त्यहाँदेखि यो सलल बाटो सकिएपछि चाहिँ खतरै अप्ठ्यारो बाटो छ।
यो ग्यासिङ गरेर मसिनो मसिनो गरेर दामी हुन्छ।
यहाँ तल फेरि यस्तो ब्युटिफुल हेर्नु ल्यान्डमा फार्म हेर्नु, एप्पलको
लगेर चाहिँ यस्तो दामी बनाएको छ नि त।
स्याउ फार्म टुकुचेको स्याउ फार्म अरे। हेर्नुहोस् कस्तो मजाको चाहिँ फल्छ होला यो चाहिँ।
सलल बाटो।
स्लो गर्दैछ नि।
ल अब चाहिँ हाम्रो च्यालेन्ज
कस्तो छ बाटो?
सुरु हुन्छ। च्यालेन्जिङ रोड, किनकि यहाँ लास्ट एउटा गाउँ छ कैखु भन्ने, गाईखु लेखेको छ इङ्ग्लिसमा, नेपालीमा कैखु लेखेको छ। त्यो गाउँसम्म चाहिँ एकदम राम्रो बाटो छ होइन, बिचबिचमा अलिअलि त्यो उयो, तर राम्रो बाटो राम्रो छ। अब यहाँदेखि उता चाहिँ टोटल अफ रोड हाम्रो सुरु हुन्छ। अनि यो अफ रोड चाहिँ अब त्यो अनन्त छ यसको। यो चाहिँ अब पोखरा पुग्ने बेलासम्ममा नै छ क्या अफ रोड। बेनी काटेर पनि यस्तै छ बाटो, अब चाहिँ गाह्रो हुन्छ। तर त्यही हो, खास कुरा भनेको चाहिँ अप्ठ्यारो बाटोले सुन्दर गन्तव्य पुऱ्याउँछ भन्ने चाहिँ त्यही हुँदो रहेछ। त्यसको पर्फेक्ट इक्जाम्पल चाहिँ मुस्ताङ हो क्या। बाटो त हेर्नुहोस् है, यस्तो छ, यस्तो। यो चाहिँ अलिक खतरै छ।
खतरै सर्ट ल्याएको छ, खतरै सर्ट ल्याएको हो।
अनि यो हामी त आइपुग्नु बाटो छ गुरुजी, पुलमा आइपुग्यो त हामी चाहिँ।
कुन पुल?
ओ यो परको त्यो खोला रूपसे झर्ना आइपुग्यो नि अब हामी।
त्यो ढुङ्गा फुटाउँदै गरेको पुल थियो नि, झम झम ढुङ्गा हो, त्यो तरेको छैन नि।
अम्बो अँ अँ अँ
त्यो तरेपछि चाहिँ
यहाँ हेर्नुहोस् न, अगाडि हेर्नुहोस् न, ल क्या डरलाग्दो छ। अनि यो भिड चाहिँ मलाई पसिना आयो, आया हो, हातमा पसिना आयो जस्तो भयो नि।
कस्तो डर लागेको छ नि। बाटो
यो मुनि चाहिँ बग्ने हो काली गण्डकी। अनि त्यही हो कुरा चाहिँ त्यही हो। आएको आएको गर्छ त म त, छिर्छ
त्यहाँसम्म त पुगिरहेको।
हेर्नु नि सर। आमामामामामामामा बर्खामा त सकिँदैन होला हौ,
सकिँदैन नि त।
हामी जस्तो मुटु हुने त सक्दैन।
यो त्यसै खोला बढ्यो भने चाहिँ कति बढ्यो भने चाहिँ।
उताबाट सिरिङ रिङ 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 हुँदैछ। ल अब ठक्कै छ तर यता। आमामा हेर्नु न यो पुलमा कसरी हिँड्नु होला सर। है हातहरू जान्छ नि। यहाँ हेर्नु न अगाडिको नजारा, ल हेर्नुहोस् अगाडि। ल ठिक गऱ्यो गुरुजीले।
त्यत्रो ठुलो ढुङ्गा छ त्यहाँ, तर्काउनु परेन।
अँ होइन सेफ्टी।
तर्किने सामान त सेफ्टी सामान त गर्छु नि त। अब कहीँ उपाय नलागेको ठाउँमा त त्यो ठाउँमा चाहिँ नि उपाय लाग्दैन, ढुङ्गैमाथि हाल्नै पर्छ बाध्य भएर।
अँ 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 अनि हो गुरुजी यसो रहेछ नि। रोटी पिङ खेलेको भन्दा डर लाग्छ। आमा हो आमा हो आमा हो आमा हो। उक्लिन्छ होइन, उर्लिन्छु ल, उर्लिन्छु गुरुजी ल। फेरि बल नगरौँ हौ, अहिले फेरि अप्ठ्यारो पर्ला।
यस्तो ठाडो अब उकालो देखिँदैन माथि
अब यस्तो ठाडो उकालो छ भरे ढ्याङ्गै तानेन भने त होइन।
पारीपट्टि गएर पारी गएर बस्नु।
ए
तिनजना ओह्रिलो पुगिहाल्छ।
हुन्छ गुरुजी बिस्तारै जानुहोस्, ढुक्कै पनि भयो मलाई त। यहाँ कसरी चाहिँ जाउँ भएर थियो।
यो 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 उयो गर नि, यो
आमामामामामामा हेर्नुहोस् न,
यसरी हुँदो रहेछ नि यहाँ माथि हेर्नु त।
हँ ऊ हेर्नु न, हेर्नु एकछिन एकछिन, अब धुलो पुरा उड्यो यहाँ। हेर्नु है अब म त आमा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 । सो मुस्ताङ जाँदा भेटिने सबभन्दा टफेस्ट चाहिँ मलाई यो लाग्यो। यो चाहिँ मलाई एकदमै डर लाग्यो अस्ति आउँदा पनि, अनि आज पनि मलाई यो चाहिँ मैले सोच्दै आएको क्या, यो चाहिँ यहाँ यो चाहिँ कट्यो भने चाहिँ हुन्छ भन्ने, तर राम्रै भयो, झर्नु पऱ्यो। हाम्रो गाडीले अलिक प्रब्लम दिइरहेछ, मेरो लागि त खुसी कुरो भयो। सो बाटो चाहिँ हो अलिकति अप्ठ्यारै छ, अप्ठ्यारो भन्दा पनि अब त्यही हो, खोला काली गण्डकीको तिरैतिर जानुपर्छ होइन। तर मस्ट भिजिट प्लेस हो, तपाईँहरूले तपाईँको बकेट लिस्टमा यो जग्गालाई चाहिँ मुस्ताङलाई चाहिँ हाल्नै भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है। त्यसै हिँड्दा पनि रिङ्गाटो चल्ने खालको जग्गा हो है। जप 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 आउनु है, डाँडै खटायो क्या मरोले। अम्बो बिलेन त्यो गाउँमा जाने अघिको झोलुङ्गेले त्यो गाउँ जोड्दो रहेछ। यस्तो बत्ती चाहिँ पुगेको रहेछ, तर दामी कुरा हो। यस्तो छ यो चाहिँ रूप्से झर्ना देख्दो रहेछ त्यहाँबाट, रूप्से झर्ना। ए तपाईँको सबै झऱ्यो,
रिस उठ्यो।
ठिक छ
डरलाग्दोमा एउटा फोटो सागर, छिटो न छिटो न, डरलाग्दोमा एउटा फोटो सागर।
सर। अम्बो के खिच्नु, फोटो खिच्नु?
यसले नै यस्तै डर लाग्दो।
ढुङ्गा झर्दैछ अरे अगाडि।
ए हो र, ए हजुर माथिबाट? ओहो, ओके। सो अहिले हामी रूप्से झरना भएको ठाउँमा आइपुग्यौँ। यहाँ छ रूप्से झरना, यो उसको अपोजिट यहाँ भित्र होइन। अनि अहिले चाहिँ यहाँ बाटो बनिने काम हुँदो रहेछ। सो तपाईँहरू यही समयहरूमा यहाँ मुस्ताङ जाने सोच्दै हुनुहुन्छ भने चाहिँ बिहान 9 बजेदेखि मात्रै यो बाटो खोल्छ अरे। बिहान 9 बजेसम्म तपाईँहरू आयो भने पनि यसरी वेट गर्नुपर्छ। हामीले अहिले पर्खिरहेका छौँ। उताबाट आउँदै हुनुहुन्छ भने त्यही हो। अनि आउँदा आफ्टरनुन चाहिँ फेरि 1 बजेदेखि, अस्ति हामीलाई चाहिँ 1 बजेदेखि 3 बजीसम्म उयो भएको थियो है, बन्द भएको थियो।
ए माथि
भनेपछि त्यस्तो खालके सेड्युल सबै हेरेर चाहिँ तपाईँहरू आउनु होला। अनि यहाँ माथि चाहिँ कता मेसिनले ढुङ्गा फ्याँक्दैछ अरे यहाँ हो। अनि यहाँ ठिक्कै बसिदिनु भएको रहेछ। यहाँ तल चाहिँ यो काली गण्डकी है,
हजुर खाली
यहाँ चाहिँ ढुङ्गा झर्दै रहेछ, माथि फुटाउँदै रहेछ। बर्खामा पनि भनेपछि आउजाउ त हुन्छ,
हुन्छ।
तर अब धेरै गाह्रो होला नि त,
पर्यटकहरू आउँदैन कि बर्खामा, अब यही बसहरू मात्रै आउँछ।
आउँदैन है। ए यो कति सालको प्रोजेक्ट हो पुलको चाहिँ?
यो त खास 4 महिनामा चाहिँ हामीले सक्ने भनेको पनि,
ए 4 महिनामा सकिन्छ होला र नि,
जेठ महिनामा भ्याउने भनेको, हेरौँ अब कस्तो हुन्छ।
जेठसम्ममा चाहिँ।
हजुर उतातिरको लगभग सकिन लाग्यो कि, अब यतातिरकोलाई यो डाँडोले चाहिँ दिएन कि।
ए यो त फेरि झर्छ जस्तो लाग्यो म त यसो हेर्दा त।
अब वर्षल हालेर अब के हुन्छ हेरौँ। यो त पुरै कटिङमै जान्छ कि, यो सबै झर्छ।
यो पनि पल्लो भित्र पर पल्लोको पनि।
हजुर पल्लोको त होइन, यो पल्लोको त्यो उता सुरुबाट अब 15 मिटर चाहिँ आउँछ बाटो।
ए पुल त त्यहीँबाट बन्ने त होइन नि त, कि त्यो यतातिर बन्ने?
पुल त्यहाँबाट होइन, यतातिर बनिसक्यो माथि। त्यो पहिलाको पुरानो देख्नु भएको छ भर्खर, त्यो पहिलाको पुरानोदेखि यतातिरबाट साइड।
अँ ए भनेपछि काम भइन्जेल चाहिँ कसैलाई पनि जानु चाहिँ दिन्न।
हजुर हजुर यसो हेरेर जानुहोस् है।
दिनको 4 घन्टा चाहिँ बन्द, 6 देखि 9,
हजुर हजुर 6 देखि 9 हुन्छ, अनि 1 देखि 3।
1 देखि 3। रूप्से झरनामा चाहिँ है यो चाहिँ। आहा, म गएँ त उहाँ त यत्रो बोकेर दौडिँदैछ। ल अहिले हामी पुग्यौँ बेनी बजार एउटा होटलमा। यहाँ चाहिँ अब हामी लन्च गर्ने हो, त्यसपछि हाम्रो यात्रा हामी अगाडि बढाउनेछौँ। ल हाम्रो टिम मेम्बर्सहरू आइपुग्नु भयो। यहाँ सबै यहाँ छ लन्चको लागि। ओ को रुई पठाएको अरे नाना? यता हेर्नु त के भयो अरे नाना? रुई अरे, रुई अरे
अहिले भन्छ हौ, अहिले
गलेश्वर मन्दिरमा रुई हो। गुड गुड गुड, राम्रो पूजा गरेछ
रोएन कि मन्दिर गएँ होइन, मन्दिर गएँ। अन्त त्यहाँनिर यत्रो बडा सानो नानीको विष्णु भवन के अरे त्यो कसले भन्यो तिमीले कसको मन्दिर भन्यौ?
गलेश्वर हो मन्दिर।
अन्त हावा आयो होइन, अब सर हावा आयो, त्यो हावाले चाहिँ नि दुइटा यस्तो मलाई यहाँ म छ न कता गयो गयो यहाँ छ देख्दैछ पसेँ होइन, त्यो झल्लर अब मतलब के भन्नु बाँध्ने डोरी, अन्त डोरी यसो गरेँ कि अब कुनै के भयो राम्रो त भन्यो उसले है।
भगवान् बाबाले ब्लेस गर्यो होला नि त अन्त ब्यागमा।
म भित्रबाट गिजिरिङ भयो कि मन दुखेर कस्तो अब हुन्छ नि भर्खर भर्खर नि त अब आँसु आएको कि उयो निलमलाई भेटेको, औ यस्तो भयो पाप गर्छस् त्यस्तै हुन्छ। मस्तो मन दुखेर फोटो खिचेर आएँ।
दामी दामी दामी। आमा के मिठो आयो बास्ना घिउको है?
आएकै छैन हौ।
ए होइन उसले आयो नि त, फेरि मिठो आयो बास्ना। यहाँ फेरि भेगन हो फेरि नाना। घरमा खानु छोड्दैन पनि यहाँ खाएर गएर रायोको सागहरू घरमा खानु छोड्दैन तपाईँले भन्नु हो।
घरको त खान्छ नि।
तपाईँ घरबाट आउनुहुन्छ स्कुल चाहिँ? किन? ओके, सो यो थियो भिडियो एन्टायर मुस्ताङको टुर। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज do like, comment अनि सेयर पनि गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe. म एकदमै थ्याङ्कफुल छु पुरा टिमको है, एकदमै राम्रो टिम थियो अनि धेरै मिठो मिठो सम्बन्धहरू पनि मैले यो टुरबाट फर्किँदा चाहिँ लिएर आएको छु भनेर यहाँबाट भन्न चाहन्छु। थ्याङ्कफुल अलवेज टु मनोज बुबु। र अहिलेलाई चाहिँ म यो भिडियोलाई यहीँ एन्ड गर्छु। हुन त मैले बेनीबाट पोखरा, पोखरा हुँदै बन्दीपुरसम्मकै भिडियो सुट गरेको थिएँ, तर बन्दीपुर पुग्दा नपुग्दा चाहिँ एकदम धेरै रात परेको कारणले गर्दा चाहिँ कतिवटा फुटेजहरू चल्न लागेको थिएन, त्यसले गर्दा मैले इन्क्लुड गरेन। यहीँ भिडियोलाई एन्ड गरिरहेको छु है त। बाई बाई। अहिलेलाई चाहिँ सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त।